छौँ, होइन।
यहाँबाट माथि पनि एकदम रमाइलो ठाउँ। मन्दन देउपुर। निस्किसकेका छौँ नगरकोटको लागि। र लगभग हामी 20देखि 25 मिनटमा नगरकोट पुग्छौँ। नगरकोटबाट फेरि हामी एकछिन चिया खाएर निस्किन्छौँ।
अलिकति ढलानी बाटो रहेछ यहाँ। निकै रमणीय दृश्य। अनि यसरी कहिलेकाहीँ कुखुरा पनि आउन सक्छ बिचमा है, होसियार हुनु।
र कुखुरालाई हान्नुभयो भने धेरै नै महँगो पर्छ। सायद तपाईँको 2 दिनको घुमघामको पैसा चाहिँ कुखुरामा तिर भ्यूहरू देखिन्छ,
यहाँ किलोभन्दा बगेर हुन्छ। यता पनि हेर्न सक्नुहुन्छ होइन।
सनसेट राम्रो देखिन्छ यो माथि डाँडाबाट। ठ्याक्कै यता सन छ, हाम्रो यतापट्टि पछाडि मुन छ।
ठ्याक्क सन सनको अपोजिटमा मुन। आजकल त यसरी आउँदो रहेछ। पहिला पहिला स्कुल पढ्ने बेलामा के अरे सूर्य मामा सोगो चन्द्रमामा जागो भन्थ्यो, आजकल त एउटामा जाग्दो रहेछ।
यहाँ सुटिङ भइरहेछ, हेर्नुहुन्छ, यहाँ सुटिङहरू भइरहेको हुन्छ।
ल सुटिङ पनि हुँदैछ है, नगरकोटको सुटिङ हुने एरिया रहेछ भने।
र यहाँ चाहिँ सुकुटी निकै मिठो पाउँछ।
ल सुख सबै साथीहरू मेरो पुऱ्याएका छौँ हामी। टक्क आइपुगेको पनि अवस्था भनौँ, यसो हेर्दै सबैको चाहिँ मुख हेर्दै कुरा गरौँ होइन। त्यो कस्तो अनुभव भइरहेको छ सर हजुरलाई? उहाँ नि अब चेक गर्दै हुनुहुन्छ।
ऊ त्यहाँ तल
सरहरू चाहिँ दुई शब्द जाओस्, के भन्न चाहनुहुन्छ हजुर? ओहो, यताबाट भन्दा नि त
सनसेट हेरेर दङ्ग छु।
त्यो सुटिङ भइरहेको छ यतापट्टि।
है, लाइन स्टेसन असम। हाम्रो लेडिजले है एकदमै।
रमाइलो भइरहेछ।
हजुरलाई कस्तो भइरहेछ सर? है भ्यू त कस्तो असम छ नि त। यसो अलिकति घुमाइदिउँ भने मेरो पनि अलिकति फेस दिएको चाहिँ। हेलो
अनि त्यो अटोमेटिक क्लिक गर्ने मिल्छ।
मिल्दैन। हेलो, ल यहाँ पनि दुई शब्द जाओस्।
हेलो
अब यसो नै जाओस् न त, अब यसो दुई शब्द चाहिँ।
हेलो गाइस, नमस्ते। यो मेरो भ्लग हो है।
त्यसो भए ठिकै छ, हामी बोल्दै के कस्तो छ त तपाईँहरूको यात्रा कस्तो भयो त? ल हाम्रो गोप्तेकाजीजी हुनुहुन्छ यहाँनिर, उहाँको कपाल राम्रै उडाइराख्नु भएको छ।
कपाल उडाएर
हाम्रो यहाँ सञ्चाजी हुनुहुन्छ। यहाँ चाहिँ एकदम लजाउने भाइ हुँदै हुनुहुन्छ।
कति 1x 2x भएन।
अब
रातो रातो भइसक्यो क्या।
यो चाहिँ अब ट्याक्क नगरकोटको भ्यू हो होइन, यस्तो तपाईँले अब रियरली नै देख्न पाउनुहुन्छ भन्न म सक्दिनँ।
Welcome to hotel at the end of the universe.
Hotel at the end of एकदमै फेमस हो यो। माथि तपाईँको होटल प्लस रेस्टुरेन्ट हो, एकदम एकदमै नगरकोट वान फेमस।
है।
कुन्ताबेसी
कुन्ताबेसी 18 किलोमिटर ल जाउँ।
18 किलोमिटर छ। सो हामी यता तलतिर लाग्छौँ,
साँखु पनि यही देखाइरहेको छ फेरि।
साँखुबाट आएको भयो हामी,
ए अन्त साँखु तल देखाइरहेको छ फेरि।
होइन होइन यता पछाडि देखाएको हो। यो अलिकति यो लगभग लगभग 200-500 मिटर जति बाटो यस्तै छ। त्यसपछि फेरि पिच रोड हामी भेट्छौँ। सायद यो बाटो बन्दैछ।
ल उडाउँदै भन्ने छ अब सानो केटाहरू आउँदैछन् पछि पछि,
तपाईँहरू कुर्नु पर्यो सर, हामी अगाडि लाग्छौँ, तपाईँहरू कुर्नु पर्यो, सबैजनालाई कुर्नु पर्यो।
पछाडि बोल्दै पनि छन्। ओके, हात हलाउँदै हुनुहुन्छ मजाले। हाम्रो निजल केसी सर
उहाँ चाहिँ यो आजको हाम्रो कार्यक्रमको संयोजक निजल केसी हो, उहाँले नै ठाउँ बुक गर्नुभएको हो।
आजको हाम्रो संयोजक हुनुहुन्छ उहाँ चाहिँ। अलिअलि कहिले काहीँ फटाका हुनुहुन्छ, मलाई त मान्छे ठिकै। बाटो अझै पनि ल हामी खान्छौँ फेरि पछाडि। ल बाटो सही पिच छ गाइस। अब यसो अलिअलि हजुरले पनि केही दुई शब्द जाओस्
दुई शब्द सर यही हो, यो बाटो निकै नै राम्रो छ, पिच रोड सबै छ।
है, बाटो निकै नै राम्रो छ।
तपाईँको 95% पिच रोड हो यो।
कति बिस्तारै आएको त दुईजना मात्रै बगाएर गऱ्यौँ।
आमिरजी,
ल हे खोइ त केटा हल्ला खल्ला, खोइ हल्ला खल्ला। सो हामी चाहिँ अगाडि अगाडि गएर पछि पछाडिको खिच्ने प्रयासमा छौँ, खिच्दै पनि छौँ।
यो चाहिँ खासै बाटोहरू गाडीहरू नहिँड्ने बाटो हो यो, गाउँ गाउँ नै जस्तो छ। मैले एकचोटि खाजा खाएको छु यहाँ।
कस्तो मासु केजीमा किन्नुपर्ने कि?
अँ केजीमा किन्न पाउँछ मजाले त्यहाँ फ्रेस।
ल रेनबो ट्राउट माछा पाइन्छ अरे, खतरा रे यहाँ चाहिँ। मुख्य पाउने ठाउँ दाजु है।
तपाईँको बिदाको दिनमा यहाँ टन्नै गाडीहरू रोकेर माछा खाइरहन्छ।
बसहरू पनि आउँदैन कि भने कि?
हामी रोहिणी भन्ने ठाउँ आइपुग्यौँ।
रोहिणी भन्ने ठाउँमा आइपुग्यौँ ल साथीभाइ हामी चाहिँ है।
झरनाहरू निकै छन् यो बाटो।
है? लोकल झरना। हावा त डह्रो चलिरहेको छ है।
यहाँ सधैँ हावा चल्छ।
गुरुङ गाउँहरू।
खस्रे भन्ने ठाउँ आइपुग्यो, खस्रे।
ल यो ठाउँमा पनि आइपुग्यौँ गाइस। यहाँ चाहिँ अलिकति ढलान बाटो रहेछ है। के हो त्यो?
हेलो गाइज, ल अब हामी चाहिँ फर्किँदैछौँ है यताबाट, यहाँबाट फर्किँदैछौँ। सो सबैजना हामी रेडी भइसक्यो राइडरहरू। यसरी हेर्नुहुन्छ भने सबैजना टक्क आफ्नै पेजमा छन् है। सो बाँकी कुरा चाहिँ हामी उता गएर गरौँ न अब।
ड्युक होइन, ड्युक ड्युक एडभेन्चर 250। अनि हेरेर हान्नुपर्छ। डिजलको। सानी गर्छौ तिमी मनमानी। सिङ्गे सिङ्गे। हिजो रातिबाट धेरै ढिलो आएको भएको थियो, स्लो भएको थियो, अहिले चाँडै भइरहेको छ भने कि।
Rohini. Oh, Mystic Mountain.